यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नु।
शिक्षा सेवा आयोग आधारभूत तह निम्न माध्यमिक र प्राथमिक प्रथम पत्र सामान्य परीक्षा खण्ड ख एकाइ 1 शिक्षाको परिचय र नेपालको शैक्षिक विकास महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर। प्रश्न नम्बर 51, शिक्षाको अंग्रेजी भाषिक शब्द एजुकेसनको ल्याटिन रूप एडुकेयरको शाब्दिक अर्थ के हुन्छ? सिकाउनु, नेतृत्व दिनु, विकास गर्नु, तालिम दिनु। यसको सही उत्तर ख नेतृत्व दिनु। 52, शिक्षाको मुख्य ध्येय के हो? ज्ञानवान बनाउनु, चरित्रवान बनाउनु, अन्तर्निहित क्षमता विकास गर्नु, निरन्तर सिकाइ गराउनु। यसको सही उत्तर ग अन्तर्निहित क्षमता विकास गर्नु। 53, शिक्षाले व्यक्तिलाई आत्मनिर्भर हुन सक्ने बनाउनु शिक्षाको कुन कार्य हो? नागरिक कार्य, सांस्कृतिक कार्य, विश्वव्यापी कार्य, आर्थिक कार्य। यसको सही उत्तर घ आर्थिक कार्य। 54, शिक्षाले संस्कृतिको संरक्षण, सम्वर्धन र विकास गर्न सक्नुपर्छ भन्नु शिक्षाको कुन कार्य हो? नागरिक कार्य, सांस्कृतिक कार्य, विश्वव्यापी कार्य, आर्थिक कार्य। यसको सही उत्तर ख सांस्कृतिक कार्य। 55, नेपालमा पाश्चात्य शिक्षाको सुरुवात सर्वप्रथम कसको पालामा भयो? देव शमशेर, जङ्गबहादुर राणा, पदम शमशेर, वीर शमशेर। यसको सही उत्तर ख जङ्गबहादुर राणा। 56, अङ्ग्रेजी शिक्षा पद्धतिको सुरुवात सर्वप्रथम कहिलेदेखि भयो? विक्रम सम्वत 1996, विक्रम सम्वत 1990, 1910, 1915। यसको सही उत्तर ग विक्रम सम्वत 1910। 57, दरबार स्कुलको भवन कसले निर्माण गरेका हुन्? वीर शमशेर, पदम शमशेर, जङ्गबहादुर राणा, मोहन शमशेर। यसको सही उत्तर क वीर शमशेर। 58, नेपालको शैक्षिक इतिहासमा सर्वप्रथम शिक्षा विभाग खुल्दा त्यसको डाइरेक्टर कसलाई बनाइएको थियो? पदमजङ, रणोदीप, बबरजङ, पदम शमशेर। यसको सही उत्तर ग बबरजङ। 59, नेपालमा आधुनिक शिक्षाको थालनी विक्रम सम्वत 1910मा जङ्गबहादुरको पालामा स्थापित दरबार हाई स्कुलबाट भएको हो। यो स्कुल सर्वप्रथम कहाँ स्थापना गरिएको थियो? रानीपोखरी काठमाडौँ, थापाथली काठमाडौँ, जुद्ध सडक काठमाडौँ, डिङ्ला भोजपुर। यसको सही उत्तर ख थापाथली काठमाडौँ। 60, नेपालमा विक्रम सम्वत 1958मा 57वटा भाषा पाठशाला खोल्ने राणा प्रधानमन्त्री को हुन्? वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर। यसको सही उत्तर ख देव शमशेर। 61, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भयो? विक्रम सम्वत 1994 पुस 6 गते, विक्रम सम्वत 1990 कार्तिक 16 गते, विक्रम सम्वत 1992 कार्तिक 16 गते, विक्रम सम्वत 1994 मङ्सिर 5 गते। यसको सही उत्तर ख विक्रम सम्वत 1990 कार्तिक 16 गते। 62, त्रिचन्द्र कलेजको सम्बन्धन सुरुमा कुन विश्वविद्यालयसँग थियो? दरबाङ विश्वविद्यालय, दिल्ली विश्वविद्यालय, पटना विश्वविद्यालय, कलकत्ता विश्वविद्यालय। यसको सही उत्तर ग कलकत्ता विश्वविद्यालय। 63, त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति को हुन्? राजा महेन्द्र, राजा त्रिभुवन, रानी कान्ति राज्यलक्ष्मी देवी शाह। कुनै पनि होइन। यसको सही उत्तर ग रानी कान्ति राज्यलक्ष्मी देवी शाह। 64, त्रिभुवन विश्वविद्यालयको स्थापना गर्ने घोषणा कहिले भयो? 2012 चैत 18, 2013 चैत 19, 2026 भाद्र 30, 2016 असार 16। यसको सही उत्तर क 2012 चैत 18। 65, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो? 2016 असार 4 गते, 2016 असार 30 गते, 2016 भाद्र 30 गते, 2016 असोज 30 गते। यसको सही उत्तर ख 2016 असार 30 गते। 66, त्रिभुवन विश्वविद्यालय सबैभन्दा पहिले आफ्नो क्याम्पसबाट डाक्टर र इन्जिनियर कहिले उत्पादन गरेको थियो? 2040 साल, 2045 साल, 2042 साल, 2043 साल। यसको सही उत्तर क 2040 साल। 67, नेपालको पहिलो विश्वविद्यालय कुन हो?
काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, संस्कृत विश्वविद्यालय। यसको सही उत्तर ख त्रिभुवन विश्वविद्यालय। 68, नेपालको दोस्रो विश्वविद्यालय कुन हो? नेपाल संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, इन्जिनियरिङ विश्वविद्यालय। यसको सही उत्तर क नेपाल संस्कृत विश्वविद्यालय। 69, नेपालमा खोलिएको निजी क्षेत्रको पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय हो भने निजी क्षेत्रको दोस्रो विश्वविद्यालय कुन हो? पूर्वाञ्चल विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, सङ्गीत महाविद्यालय। यसको सही उत्तर क पूर्वाञ्चल विश्वविद्यालय। 70, नेपालमा कहिलेदेखि शिक्षा दिवस मनाउन थालियो? 2031 फागुन 13, 2031 फागुन 12, 2032 फागुन 12, 2033 फागुन 12। यसको सही उत्तर ख 2031 फागुन 12। 71, नेपालमा सर्वप्रथम खोलिएको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको निजी क्षेत्रको पहिलो क्याम्पस कुन हो? रत्नज्योति बहुमुखी क्याम्पस, people's campus, Machhindra campus, Hiralal campus. यसको सही उत्तर क रत्नज्योति बहुमुखी क्याम्पस। 72, अक्षराङ्क शिक्षा लेखाई पाठ्यपुस्तकको सुरुवात कसको पालामा भएको थियो? जङ्गबहादुर, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर। यसको सही उत्तर ग देव शमशेर। 73, नेपाली भाषा प्रकाशनी समितिको उत्तराधिकारी रूपमा साझा प्रकाशनको स्थापना कहिले भयो? मङ्सिर 25 2021, मङ्सिर 25 2019, मङ्सिर 25 2022, मङ्सिर 25 2023। यसको सही उत्तर ग मङ्सिर 25 2022। 74, विक्रम सम्वत 2007 सालमा नेपालमा कक्षा 1 देखि 5 सम्म पढाइ हुने प्राथमिक विद्यालयको सङ्ख्या 321 थियो भने त्यस बेलाको विद्यार्थी सङ्ख्या कति थियो? 8505, 8607, 8808, 9850। यसको सही उत्तर क 8505। 75, टेक्निकल स्कुल सर्वप्रथम कहिले स्थापना भयो? विक्रम सम्वत 1979, विक्रम सम्वत 1987, विक्रम सम्वत 1999, विक्रम सम्वत 2001। यसको सही उत्तर ख विक्रम सम्वत 1987। मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री को थिए? वीर शमशेर, चन्द्र शमशेर, देव शमशेर, मोहन शमशेर। यसको सही उत्तर ख चन्द्र शमशेर। 77, त्रिभुवन विश्वविद्यालयबाट पीएचडी गर्ने पहिलो व्यक्ति को हुन्? बालकृष्ण सम, वासुदेव त्रिपाठी, बनिरा गिरी, मोहन झा। यसको सही उत्तर घ मोहन झा। 78, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको हो? 2076 2/30, 2076 3/30, 2076 5/20, 2076 8/20। यसको सही उत्तर ग 2076 5/20। 79, सर्वप्रथम जनताको तर्फबाट स्कुल खोल्न पाउने स्वीकृति कहिलेदेखि प्राप्त भयो? विक्रम सम्वत 1990, विक्रम सम्वत 1993, 1995, 1999। यसको सही उत्तर ग विक्रम सम्वत 1995। 80, आधारभूत शिक्षा कक्षा 1 देखि 3 पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा साप्ताहिक कति पाठ्य घण्टा तोकिएको छ? 39, 34, 30, 26। यसको सही उत्तर घ 26। 81, दरबार स्कुल कसको प्रधानमन्त्रीत्व कालमा सर्वसाधारणका लागि खुला गरिएको हो? देव शमशेर, वीर शमशेर, पदम शमशेर, चन्द्र शमशेर। यसको सही उत्तर ख वीर शमशेर। 82, रानी पोखरी पाठशालाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1927, विक्रम सम्वत 1931, विक्रम सम्वत 1932, विक्रम सम्वत 1934। यसको सही उत्तर घ विक्रम सम्वत 1934। 83, महिला शिक्षाको सुरुवात सर्वप्रथम नेपालमा कुन राणा प्रधानमन्त्रीको शासनकालमा भएको थियो? रणदीप सिंह, धीर शमशेर, वीर शमशेर, चन्द्र शमशेर। यसको सही उत्तर ग वीर शमशेर। 84, पोखरामा स्थापित संस्कृत पाठशाला कहिले खुलेको थियो? विक्रम सम्वत 1934, विक्रम सम्वत 1945, विक्रम सम्वत 1958, विक्रम सम्वत 1963। यसको सही उत्तर ग विक्रम सम्वत 1958। 85, प्राविधिक शिक्षाको सुरुवात नेपालमा कुन राणा प्रधानमन्त्रीको पालादेखि सुरु भएको मानिन्छ? चन्द्र शमशेर, पदम शमशेर, जङ्गबहादुर राणा, वीर शमशेर। यसको सही उत्तर घ वीर शमशेर। देव शमशेरले कुन प्रकारको शिक्षा लागू गर्ने घोषणा गरेका थिए? प्राविधिक शिक्षा, अंग्रेजी शिक्षा, आधार शिक्षा, सार्वजनिक शिक्षा। यसको सही उत्तर घ सार्वजनिक शिक्षा। 87, भाषा पाठशाला स्थापना गर्ने कार्य कसले गरेका थिए? वीर शमशेर, चन्द्र शमशेर, देव शमशेर, पदम शमशेर। यसको सही उत्तर ग देव शमशेर। 88, नेपाली भाषाको प्रथम पाठ्यपुस्तकका रूपमा चिनिने अक्षराङ्क लेखक को थिए? जयपृथ्वीबहादुर सिंह, मोतीराम भट्ट, रघुनाथ शर्मा, लेखनाथ पौडेल। यसको सही उत्तर क जयपृथ्वीबहादुर सिंह। 89, एसएलसी सप्लिमेन्टरी परीक्षा दिन पाइने चलन नेपालमा सर्वप्रथम कुन सालदेखि सुरु भएको हो? विक्रम सम्वत 1990, विक्रम सम्वत 2002, विक्रम सम्वत 2005, विक्रम सम्वत 2055। यसको सही उत्तर ग विक्रम सम्वत 2005। 90, काठमाडौँ उपत्यका बाहिर खुलेको एसएलसी परीक्षाको पहिलो केन्द्र कहिले कहाँ खुलेको थियो? विक्रम सम्वत 2001 मा वीरगञ्ज, विक्रम सम्वत 2002 मा विराटनगर, विक्रम सम्वत 2001 मा जनकपुर, विक्रम सम्वत 2003 मा सिराहा। यसको सही उत्तर क विक्रम सम्वत 2001 मा वीरगञ्ज। 91, एसएलसी बोर्डको प्रतिस्थापन गरेको संस्था कुन हो? उच्च माध्यमिक शिक्षा परिषद, राष्ट्रिय परीक्षा बोर्ड, परीक्षा नियन्त्रण कार्यालय, प्रादेशिक परीक्षा बोर्ड। यसको सही उत्तर ख राष्ट्रिय परीक्षा बोर्ड। 92, टेक्निकल स्कुलले सर्वप्रथम ओभरसियरको तालिम कति सालमा दिएको थियो? विक्रम सम्वत 1996, विक्रम सम्वत 1998, विक्रम सम्वत 1999, विक्रम सम्वत 2001। यसको सही उत्तर ग विक्रम सम्वत 1999। 93, नेपालको शैक्षिक इतिहासमा पहिलो कानुनी प्रयास कुन थियो? शिक्षा इश्तिहार 1996, शिक्षा नियमावली 2019, शिक्षा नियमावली 2027, शिक्षा ऐन 2028। यसको सही उत्तर क शिक्षा इश्तिहार 1996। 94, श्रेष्ठ पाठशालामा पढ्ने विद्यार्थीको परीक्षा सञ्चालन गरी परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीलाई प्रमाणपत्र दिने अड्डालाई के भनिन्थ्यो? नेपाली पास जाँच अड्डा, जाँच पास अड्डा, परीक्षा नियन्त्रण कार्यालय, पास जाँच अड्डा। यसको सही उत्तर घ पास जाँच अड्डा। 95, नेपालमा विद्यालय निरीक्षणको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1975, विक्रम सम्वत 1996, विक्रम सम्वत 1998, विक्रम सम्वत 2004। यसको सही उत्तर ग विक्रम सम्वत 1998। 96, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2020, विक्रम सम्वत 2028, विक्रम सम्वत 2030, विक्रम सम्वत 2039। यसको सही उत्तर ख विक्रम सम्वत 2028। 97, विक्रम सम्वत 1967 मा जाँचपास अड्डाका रूपमा स्थापना भएको अड्डालाई कहिलेदेखि परीक्षा नियन्त्रण कार्यालय बनाइयो? विक्रम सम्वत 1990, विक्रम सम्वत 2015, विक्रम सम्वत 2018, विक्रम सम्वत 2022। यसको सही उत्तर ग विक्रम सम्वत 2018। 98, नेपालमा कन्या पाठशालाको स्थापना विक्रम सम्वत 1980 मा भएको थियो भने कहिलेदेखि कन्या हाई स्कुल स्थापना भएको थियो? विक्रम सम्वत 1984, विक्रम सम्वत 1990, विक्रम सम्वत 1998, विक्रम सम्वत 2004। यसको सही उत्तर घ विक्रम सम्वत 2004। 99, अरूका कुरा छोडा आफ्ना छोरालाई अङ्ग्रेजी पढाओ भन्ने भनाइ कसको हो? जङ्गबहादुर राणा, जयपृथ्वीबहादुर सिंह, चन्द्र शमशेर, वीर शमशेर। यसको सही उत्तर क जङ्गबहादुर राणा। 100, विक्रम सम्वत 1990 मा एसएलसी बोर्डको स्थापना हुँदा नेपालमा कतिवटा हाई स्कुल थिए? 1, 2, 3, 4। यसको सही उत्तर ख 2। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला।